लोकल सुँगुरको मासु, हिजो सुँगुरको मासु काटेको थियो नि त राजु दा र हामी मिलेर। त्यो सुँगुरको मासुसँग चाहिँ आफ्नै बारीको अर्ग्यानिक रायो साग अनि डल्ले खोर्सानी चाहिँ 16वटा लगाएर चाहिँ पकाएको छु। यस्तो पिरो मिठो टक्क परेको बनेको छ है त।
आमा छोरी भएर के गरेको भने खोर्सानीको बोटलाई यसरी काटिदिएको है। अब यो बोटहरूलाई के गर्ने भने भित्र लगेर चाहिँ मजाले टिप्ने, भ्याइँदैन नि त नभए त मजाले यसरी के गर्नु। कतिजनाले सोच्नुहुन्छ होला आइहालेँ यो काटेर आइहालेँ। कतिजनाले भन्नुहुन्छ नि त जेना दिदी यस्तो फलेको खोर्सानी किन काट्नु भएको भन्नुहुन्छ। भोलि चाहिँ कालो शीत पर्दैछ, त्यो भएर चाहिँ सबै काटिदिएको। भोलिदेखि चाहिँ सबै मर्छ नि त यो खोर्सानी। अब माया त लाग्छ नि, यस्तो खोर्सानी फलिरहेछ माया लाग्दैन भन्नु त, कसलाई माया लाग्दैन होला यसरी फलेको खोर्सानी चटचट काट्नु। चाहिँ कालो शीत पर्दैछ, त्यो भएर चाहिँ सबै काटिदिएको। भोलिदेखि चाहिँ सबै मर्छ नि त यो खोर्सानी। अब माया त लाग्छ नि, यस्तो खोर्सानी फलिरहेछ माया लाग्दैन भन्नु त, कसलाई माया लाग्दैन होला यसरी फलेको खोर्सानी चटचट काट्नु। मैले खोर्सानी हेर्नु न यति काटिदिएँ, कति माया लाग्छ नि, कस्तो मन हुन्छ यो खोर्सानी काट्दा। तर के गर्नु र, त्यत्तिकै आइसले खान्छ। आइसले खानुभन्दा बेटर यसलाई होइन भित्र लगेर मजाले टिपिदिन्छु है। लभ you all, धेरै धेरै माया छ हाम्रोबाट। ए खोर्सानी हेर्नु न, 360 गरिदिएको है मैले। गाबालाई चाहिँ नि मैले चाहिँ फेदैबाट काटिदिएको छु ल। किन यसरी फेदैबाट काटिदिनु भएको भन्नुहुन्छ होला, कतिजनाले प्रश्न गर्नुहुन्छ होला। किनभने भोलि चाहिँ कालो शीत पर्छ नि त, सो कालो शीत पर्नुभन्दा अगाडि यसलाई फेदैबाट यसरी काटिदिने। आमा, अझै मुनिबाट काटिदिनु पर्थ्यो है, मुनिबाट काट्नु पर्थ्यो। काटेर नै सिधाएँ मैले, यति भयो। हेलो नमस्ते युट्युब फ्यामिली, हजुर आरामै हुनुहुन्छ होला। अहिले चाहिँ मैले यहाँ सुँगुरको मासु बनाउनु लागिरहेको छु होइन। सबै एकैचोटि बङ्गलङ बुङ्लुङ हालिदिने हो। म चाहिँ अरू बेला प्याज चाहिँ नि अलिक ढिलो हालिदिन्छु कि, आज चाहिँ गमलङ गुम्लुङ हालिदिएँ ल मैले। आगो खार्यो नि त धेर, आगो कराई धेर खार्यो नि त, त्यो भएर चाहिँ मैले बङ्गलङ बुङ्लुङ हालिदिएँ ल सबै एकैचोटि। अरू बेला चाहिँ नि म प्याज अलिक ढिलो हाल्छु नि त, आज चाहिँ मैले अगाडि हालिदिएँ। हल्दी, थोरै हल्दी, स्वाद अनुसारको नुन, साग पनि लाउने कि अलिकति लाउनुपर्छ, अलिकति धेर है। मजाले चलाइदिने। सुँगुरको मासु पकाउनु त्यस्तो गाह्रो चाहिँ पर्दैन है, के पर्छ र है सुँगुरको मासु पकाउनु। यहाँनिर मसला लगाइदियो, मसलालाई अदुवा चाहिँ अहिले एकछिनमा लगाउँछु ल म, साग लगाइहेरी पछाडि लगाइदिन्छु म चाहिँ अदुवालाई चाहिँ। हजुरले कसरी गर्नुहुन्छ पनि भन्नुहोला। टमाटर धोएर ल्याएको छु है, टमाटरलाई नै लगाइदिइहाल्नु पर्यो। अब आगोमा पकाउँदा चाहिँ नि एउटा के राम्रो हुन्छ भने नि, राम्रो र नराम्रो कुराहरू हुन्छ है। अब सानो आगो बनाउनुको लागि यो दाउरा निकाल्नु पर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ होइन। सो त्यो चाहिँ बेफाइदा होइन। फाइदा भनेको चाहिँ के हो भने आगोमा मजाले जाडोमा होइन यसरी बसेर पकाएर मजाले यसको स्वादै अर्को हुन्छ नि त लोकल पाराले, त्यो चाहिँ फाइदा। फाइदा अरू पनि छ नि, आगोहरू अब ग्यासहरू बाँच्छ होइन, मिठो पनि हुन्छ पकाएर यसरी खाँदाखेरि। कुनै त कत्रो कत्रो छ है सुँगुरको मासु पनि। गरम खोर्सानी अलिकति है, थोरै थोरै भन्दाखेरि नि ठिकै ठिकै थियो भनौँ न। पानीलाई मजाले लगाइदिएको, एकछिन पाकोस् न भनेर नि। सुँगुरको मासु अनि रायो सागमा चाहिँ नि अदुवा साह्रै मिठो हुन्छ नि त। सो अदुवा कुट्दै गरेको माथिबाट लाउनुको लागि नि। अब साग टिप्छु अनि धुइधाइ गरेर साग लगाइदिन्छु। मैले चाहिँ यहाँनिर अलिकति रस लगाइदिएको ल, किनभने नि यो मासु मजाले पाक्दैन नि त। सुँगुरको मासु चाहिँ मजाले पकाएर खानुपर्ने हुन्छ है। सुँगुरको मासु चाहिँ नि अब मजाले पाकेको छैन भने अरू अरू बिरामहरू हुन्छ नि त। सो खासै भने त सुँगुरको मासु खानु त राम्रो होइन, तर के गर्नु र, सबैभन्दा मिठो सुँगुरकै मासु लाग्छ। पानी लगाइदिएछु अनि अघि यति लगाइदिएको थिएँ नि पानी, मजाले पाकोस् भनेर नि यो सुँगुरको मासु। डल्ले खोर्सानी नि लाउनु त पऱ्यो नि, पिरो हुँदैन फेरि, पिरो हुँदैन भनेर चाहिँ यहाँ डल्ले खोर्सानी माथिबाट लगाइदिँदै गरेको। यति लगाइदिएपछि त पिरो नि के नहोला र है, यो नि लगाइदिनु पर्यो। हजुरलाई सुँगुरको मासु मिठो लाग्छ? यता फालिदिनु पर्यो। नजिक आउनु त बाबा। यहाँनिर चाहिँ मैले 16वटा डल्ले खोर्सानी लगाइदिएछु सुँगुरको मासुमा चाहिँ होइन। पिरो खाने हो नि त, ल्याहो 16वटा 15वटा भनेको त एउटा त झऱ्यो है भुइँमा, अहिले चाहिँ 14वटा भयो। 15वटा बनाइहालौँ न, उता खोर्सानी झऱ्यो नि त। सो 15वटा लगाएर चाहिँ बनाएको पिरो सुँगुरको मासु। पानी पनि सुक्नु लाग्यो, अझै लगाइदिउँ, मजाले पाक्नुपर्ने हुन्छ नि त। फेरि यो मजाले पाकेन भने त हुँदैन नि, होइन भने त। पानी त मैले 3 चोटि लगाएर चाहिँ पकाइसकेको छु ल, यतिको भएको छ। यो खोर्सानीहरू पनि डल्ले खोर्सानीहरू पनि पाक्नुपर्ने हुन्छ नि त। मैले चाहिँ यहाँनिर 15वटा डल्ले खोर्सानी लगाएको छु, 16वटा लगाएको थिएँ कि त्यहाँ एउटा झऱ्यो। ल्याउनु त बाबा यहाँनिर। ए खोर्सानी अनि सुँगुरको मासु मजाले पाक्नु लाग्यो। अब म रायो साग टिपेर आउँछु है फ्यामिलीहरू। आफ्नै बारीको रायो सागसँग, लोकल रायो सागसँग खाँदाको आनन्द होइन भने त। अझै मेरो नि यो खोर्सानीहरू सबै काटिदिनु पर्ने छ अहिले एकछिनमा। म साग टिपेर आउँछु ल। रायो साग अब टिप्नु लागिरहेछु। यहाँनिर रायो साग छ। बाबा नजिक आऊ त छोरा। यो रायो साग आफ्नै बारीको अर्ग्यानिक होइन, यसरी टिपेर खाँदाको आनन्द अर्कै हुन्छ नि होइन भन्नु त फ्यामिलीहरू। त्यहीँबाट गर्दा हुन्छ बाबा, त्यहीँबाट गर न, भोलि चिसोले लगिहाल्छ बरुभन्दा बेटर होइन। तर हजुरलाई कतिजनालाई थाहा छ कि थाहा छैन, रायो साग चाहिँ नि यस्तो ठुल्ठुलो पत्ताहरूलाई चाहिँ चिसोले कालो शीतले खान्छ कि, तर यस्तो सानसानोहरू चाहिँ खाँदैन ल। अब कतिजनालाई थाहा नहुनेलाई मात्रै भनेको है मैले चाहिँ, फेरि थाहा हुनेहरूले चाहिँ फेरि हामीलाई थाहा छ पहिल्यै थाहा छ भनेर नभन्नु होला। अब कतिलाई त थाहा छैन नि त, अनि रायो सागहरू सबै उखालिदिनुहुन्छ नि त। सो मैले उहाँहरूलाई भनेको हो, हजुरहरूलाई जान्नेलाई भनेको होइन। यति टिपेर त के नपुग्ला र नि, मजाले धोइदिन्छु। अब झमझम पानीमा, चिसो पानीमा यो खोर्सानीहरू सबै काटिदिनु पर्ने छ। यहाँ हेर्नुहोस् ल, म उठेर हजुरलाई देखाउँछु। यिनीहरूलाई सबलाई अब काटिदिने हो। हेर्नु त डल्ले खोर्सानीको। अब के गर्नु, भोलि कालो शीत परिहाल्छ, बेटर टिपिदिने हो। दुईवटा यसरी चाहिँ नि बिचबिचमा मात्र यसरी भाँचेर चाहिँ लगाइदिने क्या रायो सागलाई। मैले चाहिँ धोइसकेको छु ल यो रायो साग चाहिँ, त्यस्तो केमिकल सेमिकल केही त लगाएको नि हुँदैन होइन। अब किराहरू हेर्नुपर्छ, अघि मैले किराहरू हेरेर होइन यहाँनिर चाहिँ मैले फेरि पानी थपेर एकछिन बसाएर यो साग केलाउन्जेलसम्म त अब मैले यहाँ पानी लाउनु पऱ्यो नि त, नभए त सुक्छ नि त। सो पानी लगाइदिएको थिएँ। अब लोकल तरिकाले यसरी सुँगुरको मासु खानु कस्तो मिठो लाग्छ, यसरी कस्तो मिठो हुन्छ है फ्यामिलीहरू, हजुरलाई मनपर्छ? रायो साग पनि लगाएर सिधाएँ मैले। पानीलाई यता फालिदिने, लिनुहोस् च्याक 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 पारेको छ्याक्रे खालको अदुवा माथिबाट लगाइदिने, मिनो बनाउने ल, माथिबाट सट्ट अदुवा लगाइदिने यसरी। त्यहाँदेखि त सुँगुरको मासु त कमाल भइहाल्छ नि होइन भन्नु त फ्यामिलीहरू। हजुरलाई नि सुँगुरको मासुसँग नि रायो साग चाहिँ नि ठुल्ठुलो पारेर यसरी यसरी रायो सागलाई चाहिँ ठुल्ठुलो पारेर यसरी चाहिँ बनाएको मिठो लाग्छ कि लाग्दैन भन्नुहोस् ल। नजिक आउनु त बाबा, सुँगुरको मासु कस्तो भएको छ? हाम्रो चाहिँ फेभरेट हो है, फेभरेट भन्दा नि फेभरेट हो। यसरी बनाएको साग र सुँगुरको मासु चाहिँ अति मनपर्छ, ठुल्ठुलो पारेको यसरी हेर्नु न, सागहरू कत्रो कत्रो छ, ठुल्ठुलो पारेको हुन्छ नि, कस्तो मिठो हुन्छ नि हौ। अब चाहिँ म यो मासुलाई पाकि नै सक्यो, किन भन्नु न साग धेरै पकाएको मलाई मिठो लाग्दैन। सुँगुरको मासु चाहिँ पाकेको छ ल, हेर्नु सक्नुहुन्छ हजुरले। पिरो पिरो लोकल सुँगुरको मासु र लोकल रायोको साग अब भित्र गएर खाने हो मजाले। Game game game. टमाटर, आफ्नै बारीको टमाटर चाहिँ अब म पोल्न लागिरहेछु। यहाँ खलमै धोइदिएको ल मैले, कहाँ भित्र गएर प्लेट ल्याइरहनु भनेर नि। एक्सक्युज मी। मजाले यो टमाटरलाई मजाले झिरमा लगाएर पोलिदिने यहाँनिर आगोमा। अझै दाल बनाउनै छ, कहिले बनाउनु हो? दाल बनाउँदिनँ होला हौ, त्यतिकै खानु होला हौ आज। होस्, कति दुःख गर्नु हो होइन। अब यसलाई नि गरिहाल्छु ल, अर्कोलाई नि। हजुरलाई नि यसरी पोलेको टमाटरको अचार मिठो लाग्छ? हाम्रो चाहिँ फेभरेट हो है। म चाहिँ अब यो डल्ले खोर्सानीको अचार बनाइदिँदैछु। लामो खोर्सानी चाहिँ नि अस्ति टिपेर मैले सिताइसकिसकेँ नि त, सो यही डल्ले खोर्सानीको बनाइदिन्छु ल। डल्ले खोर्सानी पोल्दाखेरि हुन्छ है, जे पोलेर बनाउँदा नि भइहाल्यो नि त होइन भने त। पिरो चाहिँ पिरो हुन्छ, मिठो हुन्छ नि त, पिरो बनाएको मिठो हुन्छ नि त। सो यसरी पोलिदिने खोर्सानीलाई नि घुमाइ घुमाइ पोलिदिने यसरी। आगोमा गयो त हौ, यसलाई यसरी घुमाइदिने यसरी। यसलाई पानीलाई फालिदिउँ न यहाँनिर। अहिलेको हालको लागि चाहिँ यो मेरो प्लेट हो है। यो मेरो डल्ले खोर्सानी पाकिसकेको छ। लामो खोर्सानी त छैन मसँग, सो डल्ले खोर्सानीकै बनाएको ल मैले चाहिँ। टमाटर नजिक आउनु बाबा, यहाँनिर टमाटर देखाउनु त है। आमा कस्तो मजाले पाकेको छ है, हेर्नु त हो, कस्तो मजाले पाकेको छ टमाटर। ए हेर्नु न कस्तो मजाले पाकेको छ टमाटर। अचार बनाउने हो अब। यहाँनिर हुँदै गरोस्, आगो तातो तातो हुन्छ नि त होइन। आउनु बाबा, खोर्सानी काट्छ आमाले, यसरी काटिदिने। अब के गर्ने हेर्नु त है, खोर्सानी झुप्पा झुप्पा, के गर्नु र, काटिदिनै पर्यो सबलाई। यसरी काटिदिएर भित्र लगेर यिनीहरूलाई केलाउँछु है। सागहरू सबै भाँचिन्छ होला हौ, के गर्ने होला नि त। सागहरू सबै यहाँनिर चाहिँ नि मर्छ भनेर, भाँचिन्छ भनेर चाहिँ मैले चाहिँ फेरि उता सारेको खोर्सानी। कसलाई पनि रहर लाग्दैन यसरी खोर्सानीहरू छेप छेप काट्नु मन लाग्छ भन्नु त। मेरो मन कस्तो ह्याप्पी हुन्छ यो खोर्सानी काट्दा। अब यत्रो है, अब कति महिनासम्म यसले खानु दिएको हुन्छ मलाई होइन, तर मलाई मन छैन नि त यसरी काट्नु। अब खानु दिएको हुन्छ, भिडियोहरू पनि कति राम्रो बनिएको हुन्छ। हजुरले कति मलाई है खोर्सानीहरू फलाएको देखेर कति मेहनती हुनुहुन्छ भन्नुहुन्छ है, खुसी लाग्छ मलाई। हजुरले त्यसो भन्दा गाली चाहिँ नगरिदिनु होला हजुरले, प्लिज भन्न चाहन्छु। अब बाध्यताले मात्रै काटेको हो, हजुरहरूकोतिर अब होइन जाडोहरू हिउँहरू पर्दैन होला हजुरहरूकोतिर नि।
आइसहरू हिउँहरू पर्दैन होला नि त। हाम्रोतिर चाहिँ अब साह्रो चिसो हुन्छ नि त, जाडो महिना चाहिँ यस्तो धेरै चिसो हुन्छ नि, के गर्नु र, सबै आइसले खानुभन्दा बेटर भित्र लगेर होइन यसलाई मजाले केलाइदिने हो। आज रातभरिको काम हो मेरो, अब कसले गरिदिने र, नानी नि स्कुल गइहाल्छ जसना, अनि गरिदिने मान्छे हुँदैन, म आफै अब ल यो काटिदिनु कि के गरिदिनु के गरिदिनु भयो खोर्सानीहरू। हे प्रभु, लुङ्गी पनि खुस्किनु लाग्यो। हो हे प्रभु, अलिकति म उताको खोर्सानीहरू चाहिँ राखिदिन्छु, नकाटिकन राखिदिन्छु, अनि भोलि कस्तो हुन्छ भनेर म हजुरलाई फेरि देखाउँछु नि ल। सो हजुरले अनि मलाई गाली गर्नुहुन्न नि त, नभए त गाली गर्नुहुन्छ होइन, किन त्यसो गरेको भन्दै भन्नुहुन्छ। कसलाई रहर लाग्दैन यसरी काट्नु, बाध्यता हुन्छ होइन। बाध्यता नि के छ र बाध्यता, त्यसरी खोर्सानी काट्नु भन्नुहुन्छ होला। कालो शीत पर्छ, कालो शीतले सबै मारिदिन्छ भन्ने बाध्यता हो होइन, कुनै होइन। सो म भोलि अलिकति बिचको भागमा राखिदिन्छु खोर्सानी। सो हजुरले भोलि म हजुरलाई देखाउँछु नि ल। म यताको चाहिँ अलिकति काटिदिँदिनँ हो, यहाँ एउटा काटिदिन्छु, यो एक दुईवटा बोट काटिदिएर चाहिँ सबै अलिकति चार पाँचवटा बोट राखिदिन्छु। सो हजुरले बुझिदिनुहुन्छ भनेर, किन भन्नु न, नभए त गाली आउँछ नि त। गाली कति गर्नुहुन्छ, कसलाई रहर लाग्छ भन्नुहोस् त। यति धेरै खोर्सानी पत्तै पछि खोर्सानी फलिरहेछ होइन, मलाई पनि त रहर छैन होला नि त। हो, रहर त हुँदैन नि त काट्नुको लागि, यस्तो धेरै राम्ररी फलिरहेछ, कसलाई मन हुँदैन काट्नुको लागि। नकाट्यो भने त अनि फेरि आइस पर्छ नि त। यस्तो मजाले दिइरहेछ खोर्सानी, कसले पो काट्छ होला र त्यत्तिकै चाहिँ। अब म यत्तिकै यताको चाहिँ छोडिदिन्छु, अनि भोलि हेर्नुहोस् न ल। सो यताको नि अलिकति छोडिदिएको छु। यो खोर्सानी लानु चाहिँ मलाई जोत्स्नाले सघाउँछ, जोत्स्ना र म भएर भित्र लान्छौँ होइन। नानी अनि एकछिनमा त सुत्नुपर्ने हुन्छ, जोत्स्ना त स्कुल जानुपर्छ भोलि होइन। अब यहाँ चाहिँ कस्तो हुन्छ भने नि, जाडो महिनामा चाहिँ स्कुल लाग्छ जस्तै जाडोमा पनि होइन, गरम महिनामा चाहिँ अलिकति गरम हुने बित्तिकै छुट्टी दिन्छ, कुनै के खालको ठाउँ हो। अब यिनीहरूलाई आमा छोरी भएर चाहिँ सबै भित्र लान्छौँ। ओके, लभ you all, धेरै धेरै माया छ। सागहरू किल्चेर बिजोग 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 छ है। फर वाचिङ our video, धेरै धेरै माया छ। हजुरले बारीको भिडियोहरू कति मन पराइदिइरहनु भएको थियो, अब के गर्नु र, मेरो पनि बाध्यता छ यो खोर्सानी काट्नु होइन। उता पनि खोर्सानी छ, यता पनि खोर्सानी, उता पनि खोर्सानी। अब यो खोर्सानीहरूलाई फ्रोजन गरेर राखिदिन्छु, आधी चाहिँ हरियो खोर्सानीहरू चाहिँ मुनि फ्रिजमा राखेर खान्छु होला है। लभ you all, धेरै धेरै माया छ, बाई।